दाइ नमस्ते, स्वागत छ दाइ।
Thank you.
दाइ कसरी बित्दैछ दिनहरू अहिले?
अब यही हो, अहिले पहिला जस्तो बाहिर सोहरू छैन, रेकर्डिङहरू नै हुन्छ, स्टुडियोको कामहरू नै बढी। मेरो नर्मली रेकर्डिङहरू चलिरहेको हुन्छ, त्यो हिसाबले स्टुडियोमै बित्छ र कुनै कुनै दिन ग्याप पनि लिन्छु। अब अहिले धेरै टाइट गरेर हिँड्न पनि गाह्रो छ, जहाँसुकै हिँड्न पनि गाह्रो छ होइन, सबैबाट कोरोनाले गर्दाखेरि। तर मोस्टली चाहिँ हप्ताको 3 दिन 4 दिन रेकर्डिङमै हुन्छु, भइरहेछ त्यो त रेकर्डिङ त अब।
भइरहेछ है?
र पहिला जस्तो 3टा 4वटा रेकर्डिङ गर्दिनँ, अहिले दिनको एउटा मात्रै रेकर्डिङ गर्छु। अनि त्यस हिसाबले हप्तामा 3-4, 4वटा 5वटासम्म रेकर्डिङ चाहिँ भइरहेछ।
कतिको याद आइरहेछ त्यो तपाईँ चाहिँ यो गएका वर्षहरूमा चाहिँ यो टाइममा चाहिँ एकदमै व्यापक व्यस्त हुने स्टेज सोमा देश विदेश होइन, घरमा एकछिन पनि बस्न नपाउने स्थिति थियो, त्यो याद कतिको आएको छ स्टेजको याद चाहिँ?
यस्तो हुँदो रहेछ, त्यो याद गर्नलाई पुरानो कुरा याद भन्दा पनि अहिलेको कुरा बढी याद हुन्छ। लाइक अहिले के छ त्यहाँ भन्ने सोच्नु हुँदो रहेछ। अब अहिले त्यहाँ भिडभाड मान्छे कन्सर्ट भइरहेको भए मैले नगरे भए चाहिँ मिस हुन्थ्यो होला होइन, त्यो नै सुनसान छ। तपाईँले धनगढी, बुटवल, बिर्तामोड, पोखरा, चितवन होइन, हामीले चाहिँ दाङ अथवा तपाईँ भैरवा जानुहोस् अथवा कोहलपुर जानुहोस् अथवा सुर्खेत जानुहोस् अथवा ताप्लेजुङको पहाडी इलाकादेखि लिएर तपाईँको चाहिँ दार्चुलासम्म हुने प्रोग्रामहरू हेर्नुहोस् अथवा मध्य पहाडीको विभिन्न यो लाइनको प्रोग्रामहरू यति धेरै सोहरू हुन्थ्यो। त्यो ठाउँ के छ त अहिले भन्दा सुनसान छ, सबैतिर छ कोरोना, वर्ल्ड वाइड छ, विश्व बाहिरका कन्सर्टहरू सबै बाहिर नै सबै, अब आवाजावाज छैन, मान्छेले हिँड्ने खालको इन्भाइरोमेन्ट छैन, मान्छेलाई भेट्ने इन्भाइरोमेन्ट छैन। भनेपछि त्यस्तो मिस भन्दा पनि मिस त हुन्छ, तर अब अहिले इन्भाइरोमेन्टै छैन नि त। अनि साइकोलोजिकली नै प्रोग्रामहरू छैन, त्यहाँ प्रोग्राम छैन, अहिले मान्छेहरूले इन्जोय गर्ने अवस्था छैन भन्ने माइन्ड मेकअप हुँदो रहेछ। मलाई चाहिँ त्यस्तो भएको छ। र अब अहिले कहीँ 2-3 ठाउँ मलाई बोलाउनु पनि भएको थियो इन्डोर प्रोग्रामहरूलाई, म गइनँ, जाने इन्भाइरोमेन्ट पनि छैन, आफै पनि जानु चाहिँदैन कतिपय ठाउँमा होइन, सेफ्टीको लागि। अब अहिले चाहिँ बिस्तारै अब यो महिनाबाट चाहिँ निकै भनौँ न मान्छेलाई भ्याक्सिन पनि आउँदैछ भन्ने भयो, अथवा अब बिस्तारै बिस्तारै मान्छेले डाइजेस्ट गर्दै गएको हो कि भन्ने पनि फिल भएको छ। तर पनि त्यसरी हल्का रूपमा लिन सक्ने अवस्था अहिले छैन, त्यो भएर सतर्कै हुन्छ र प्रोग्राम छ, प्रोग्राम मिस भयो भन्ने त लाग्दैन। तर अब त्यो स्टेज, त्यो अडियन्स, त्यो एउटा आफ्नो प्रोफेसन, आफ्नो कर्म होइन, अब त्यही नै लाइफ हो भन्ने सम्झिने हामीलाई त अब त्यो अभियसली मिस हुन्छ, तर आउँछ, कुनै दिन आइहाल्छ होइन, ढिलो चाँडो हो भन्ने पनि लाग्छ।
ओके, सो यो कार्यक्रम चाहिँ you're with Ramji and हामी चाहिँ हरेक गेस्टसँग उसको सक्सेसका कुराहरू गर्छौँ। आज हामी the real story behind Pramod Kharel भनेर चाहिँ एउटा टपिक बनाएका छौँ। आज हामी एउटा त्यो लेभलदेखि जति बेला तपाईँले आफ्नो गायन चिन्नुभयो, मसँग स्वर छ भन्दा जुन चिन्नुभयो र अहिले चाहिँ जुन टप पोजिसनमा आउनु भएको छ त्यति बेलासम्मका हामी केही गफहरू फेरि आज हामी फ्यानहरूलाई चाहिँ सुनाउन र देखाउन गइरहेका छौँ। सो गायन क्षेत्रको चाहिँ त्यो सुरुवाती अवस्थादेखि हामी थोरै गफ गर्दै जाउँ न।
अब सुरुवाती अवस्था चाहिँ यस्तो छ, म बच्चाबाटै गीत गाउँथेँ, तर मैले धेरै पछि मेरो सिङ्गर हुने सपना चाहिँ धेरै पछि मात्रै पलाएको। पहिला म गीत गाउनु र सिङ्गर हुनु फरक कुरा हो के। नेपालमा अथवा संसारमै अथवा हामी नेपालमा छौँ भने तपाईँको समाजमा धेरै त्यस्ता राम्रा सिङ्गरहरू हुन्छन् जो गायक हुन चाहँदैनन्। धेरै राम्रो बजाउने गिटारिस्ट हुनसक्छ, तर ऊ कहिले पनि स्टुडियोमा कन्सर्टमा बजाउँ भन्ने उसलाई नलाग्न सक्छ। धेरै राम्रो एक्टिङ गर्छ तर पर्दामा आउन उसलाई इच्छा हुँदैन नि। त्यस कारण सिङ्गिङ हुनु, आफ्नोमा क्षमता हुनु अथवा इन्ट्रेस्ट हुनु र गायक हुन्छु भन्नुमा फरक छ। र सबै गायक हुन्छ भन्ने मान्छेमा पनि यथेष्ट प्रतिभा नहुन सक्छ जति त्यो नहुने चाहने मान्छे हो।
प्रतिभा हुनु र सिङ्गर हुनु फरक हो। मेरो चाहिँ प्रतिभा होला, थियो होला, इन्ट्रेस्ट थियो होला, तर म गायक हुन मेरो इच्छा अथवा सपना थिएन।
थिएन।
म्युजिक भनेपछि म हुरुक्कै हुन्थेँ है। मलाई सानोमा म चलचित्रको एकदम ठुलो क्रेजी फ्यान। मलाई बरु चाहिँ म्युजिकभन्दा म सिनेमातिर बढी आकर्षित थिएँ।
आकर्षित। ए
सिनेमा चाहिँ खेल्नुलाई मैले त सानोमा त अब बाल कलाकार हुनलाई चिठी पठाएको थिएँ चलचित्र विकास बोर्डमा, होइन।
ए
म झापाबाट काठमाडौँ म चिठी लेखेको थिएँ, म ड्रामा लेख्थेँ।
घरदेखि यहाँ काठमाडौँ। ए
मैले 14, 15, 15 इयर्स, 15 वर्ष हुँदा, 15.5 वर्ष हुँदा आफै ड्रामा लेखेर मैले झापामा नाटक डिरेक्सन गरेको छु, आफै आफै एक्टिङ गरेर, होइन। म त्यसको कलाकार प्लस डिरेक्सन पनि गरेर लगभग 30-35 जना आर्टिस्टहरू भएको ड्रामा देखाएको छु। सुपर हिट हो त्यो ड्रामा फेरि।
है
अनि मलाई चाहिँ एक्टिङ गर्नुलाई एकदम इच्छा, त्यस्तो इन्ट्रेस्ट चाहिँ थियो। म सिनेमा एउटै छोड्दिनँ थिएँ, नेपाली सिनेमा चाहिँ भ्याएसम्म हेर्ने, फिल्म हल गएर एक्लै गएर हेरिदिने, होइन।
हेर्ने फिल्म हल गएर। ए हजुर,
अनि फिल्म हेर्न गयो भन्दा त पढाइ बिग्रिन्छ, फटा काम गरौँ भन्ने खालको इन्भाइरोमेन्ट हुन्थ्यो नि, क्लास स्कुल बङ्क गरेर। तर पनि म के के मिलाएर, शनिबार मिलाएर, के के मिलाएर, होइन, के किन्न जानु छ भने म फिल्म चाहिँ भ्याउने। कतिपय त साथीहरूकोमा पढ्न सँगै जाने भने उतै गएर फिल्म हेरेर पनि आएको छु, होइन। म फिल्म हेर्दाखेरि फिल्म मात्रै हेर्थेँ, मलाई त्यो निर्देशक, निर्माता, कसको प्रस्तुति, कसको ध्वनि मुद्रण, कसको को छायाङ्कार, को यातायातसम्म, भान्सासम्म याद गरिदिन्थेँ कहिलेकाहीँ।
त्यो पनि नोटिस गर्नुहुन्थ्यो।
बालाजु चलचित्र विकास बोर्डको त्यो लिस्टै आउँथ्यो, त्यो पनि याद गरिदिन्थेँ।
ए
त्यतिखेरको चलचित्रको, हेरेको चलचित्रको प्रस्तुतकर्ता को को भन्यो भने म अहिले पनि कतिपय भनिदिन सक्छु क्या, मलाई अझै पनि मेमोरीमा छ।
त्यो बेला चाहिँ कहिलेको थियो यो?
स्कुल पढ्दा म सानै थिएँ बाई the way, किनभने मैले छिटै एसएलसी दिएको भएर।
स्कुल पढ्दा। ए
यो 11-12 वर्षको कुरा गर्नु, 10, 11, 12, 9 वर्ष, 8 वर्षदेखि सम्झनाहरू छ क्या।
ए
8, 9, 10, 11, 12 वर्ष हुँदाखेरिको
फिल्म हेर्न जाँदाको त्यो टिकट किन्ने पैसा चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
मलाई कहिले दिएको पैसा पनि लस हुँदैन थियो, मासेको हुन्न थियो मैले।
ए त्यसैको लागि चाहिँ साँच है।
कहिले दिएको दसैँमा आएको पैसा पनि मसँग हुन्थ्यो। कहीँ घुम्न जान दिनुभयो भने भाडा लाग्दैन थियो, त्यो काहीँ केही नखाइकन मेरो हातमै हुन्थ्यो त्यो, होइन। हामी शिलादान खोज्थ्यौँ, शिलादान खोजेर पैसा बचाउने चलन थियो। अनि ड्याडी मम्मीले दिएको पैसा पनि म नखाइकन राख्थेँ कि, मेरो त्यस्तो खालको बानी थियो।
ए
म खर्चालु थिएन सानैदेखि नै, अहिले पनि छुइनँ। अनि म एकदम इन्ट्रेस्टेड चाहिँ एक्टिङमा थिएँ क्या, सिनेमामा थिएँ।
ओके।
अनि त्यो मलाई म्युजिकको चाहिँ कसको म्युजिक हो, को गीतकार हो, त्यतिखेर हेरेको म अहिले पनि भनिदिन सक्छु क्या, होइन। त्यस्तो। अनि को कोले गाएको न
तपाईँ त्यति बेला त्यो फिल्म हेर्दै गर्दा त्यो म्युजिक गायकहरू को को कसको नाम सुन्नुहुन्थ्यो तपाईँले?
सब सुन्ने होइन, म सबै अप टु डेट भनिदिन सक्थेँ। अनि म गाउँथेँ त्यो गीतहरू, म उस्तै भोइस बनाएर गाउँथेँ, मिमिक्री गर्थेँ।
ए
अनि कसले गीत कसले गाएको, कोसँग डुएट गाएको, रेकर्डिङ कहाँ गरेको रहेछ, होइन। अनि म कस्तो कस्तो क्रेजी हो भने त्यो कभर पाउँथ्यो क्या स्कुलमा, कभर हाल्दाखेरि। त्यतिखेर हामी स्कुल पढ्दाखेरि मनोकामना भन्ने एउटा पत्रिका पाउँथ्यो, मनोकामना होइन, मनोकामना, त्यो फिल्मको मात्रै पत्रिका हो त्यो।
मनोकामना, मनोकामना। ए ए त्यो झापामै हो कि यहाँबाट प्रकाशित भयो?
त्यो
ए
काठमाडौँबाट प्रकाशन हुने थियो।
ए ओके।
त्यो पत्रिका जान्थ्यो होइन, म त्यो किनेर त्यसको पढेर त्यसको कभर लाउँथेँ क्या, अर्को त्यो अरू कभर लाउँदिनँ थिएँ, भनेको फिल्मको कभर लाउँथेँ म, होइन, किताबमा।
ए आफ्नो किताबमा, कापीमा। ए
अनि कपीमा लाएर म भनेको त्यो फिल्मकै कभर लाएर स्टिल लाएर मेरो वर्षौँ दिन हुन्थ्यो, होइन। मेरो नेपाली किताबमा 9 क्लासमा पछ्यौरी भन्ने फिल्मको थियो क्या। अब त्यो राजेश दाईको इन्टरभ्यू भएको मेरो नेपाली, राजेश हमाल दाईको इन्टरभ्यू दिने मेरो नेपाली कभरै थियो, होइन। भनेको एकदमै क्रेजी थिएँ म क्या फिल्मको चाहिँ।
फिल्ममा
को कलाकारहरू सबै मलाई थाहा हुन्थ्यो बच्चैदेखि।
भनेपछि सानो हुँदा त तपाईँलाई एक्टिङतिर बढी रुचि रहेछ नि?
एक्टिङतिर बढी रुचि थियो। अनि तर गीत सङ्गीतको पनि सबै याद हुने मलाई, अनि गाउने। अनि तर म गायक हुने सपना चाहिँ थिएन।
थिएन।
त्यति हुँदा पनि म गायक हुने सपना पटक्कै थिएन। इभन स्कुलमा गाउँदिनँ थिएँ म, लाज लाग्थ्यो। फर्स्ट बोय थिएँ, सानो थिएँ।
स्कुलमा कहाँ गीत गाउने, स्कुलमा गीत गाउने भने त अलिकति बिग्रिहाल्यो नि भन्ने टाइपको हुन्छ नि, त्यस्तो सोच थियो। अहिले जस्तो कहाँ स्कुलमा अपर्च्युनिटी पाउने, स्कुलबाटै कम्पिटिसनमा भिड्ने, स्कुलमै म्युजिक क्लास हुने त त्यो त छँदै थिएन नि होइन। अनि गायो भने त बिग्रियो भन्ने जमाना थियो नि। त्यो भएको भएर चाहिँ गीत गाइहाल्नुपर्छ भन्ने भएन, पढ्नुपर्छ भन्ने भयो नि त।
सानोमा सुपरस्टार हुने लक्ष्य थियो त्यसो भए, थियो कि थिएन? अथवा फिल्ममा काम गर्ने प्लान त थियो, त्यो पनि?
जी पुरा जस्तो अहिले मलाई क्रिकेटको सबै थाहा छ नि, सबै नभनौँ न धेरै थाहा छ नि।
धेरै कुराहरू
त्यतिखेर फिल्म, त्यतिखेरैदेखि फिल्मको सब धेरै कुराहरू थाहा थियो क्या, म्युजिकको, फिल्मको, गायक गायिकाको भनेको पुरै अप टु डेट हुन्थेँ क्या म। तर त्यसको अर्थ यो होइन कि म स्टार भइहालौँ, तर म बाल कलाकार हुन चाहिँ कोसिस गरेको हो होइन।
बन्छु भन्ने चाहिँ थिएन।
फिल्ममा कुनै दिन हिरो हुन्छु भन्ने मन मनमा आउने, यहाँ फिल्मको स्क्रिप्ट नै लेख्ने, फिल्मको कथा आफै लेखिदिने, आफै लेखेर अनि यस्तो के प्रमोद खरेलको प्रस्तुति भनेर फिल्मकै नाम लेख्थेँ मेरो भित्ताहरूमा क्या म बच्चामा घरमा।
आउने त्यो है घरमा चाहिँ।
अनि त्यस्तो हुन्थ्यो, त्यस्तो खालको नेचर थियो। अनि त्यो हिसाबले म्युजिकमा चाहिँ लागिहाल्छु भन्ने थिएन। म्युजिक चाहिँ गाउँथेँ, फिल्मको गीतहरू धेरै गाउँथेँ, कोही सिङ्गर त्यस्तै स्वर बनाएर गाउने मेरो बच्चैदेखिको बानी थियो। अनि म्युजिकमा अब लाग्नुपर्छ भनेर म आइएससी पढ्दाखेरि गीत धेरै गीत सुनेँ मैले। अनि एउटा उमेर पनि आयो क्या त्यतिखेर, टिनेजमा थिएँ म। अनि धेरै एफएमहरू खुल्यो नेपालमा, काठमाडौँमा यति धेरै गीतहरू बज्यो। अनि त्यस्तो खालको सानो सानो सोहरू अथवा टेलिभिजन एफएममा गीत सुनाउन पाउनेहरू यस्तोहरू धेरै आयो। अनि एल्बमको बाढी आयो एक, पहिला त्यस्तो धेरै एल्बम बन्दैन थियो। त्यो फेज भनेको चाहिँ रामकृष्ण ढकाल दाईको बेला हो, रामकृष्ण ढकाल दाई पिकमा भएको बेला पर्यो। त्यतिखेर धेरै एल्बमहरू आयो, कोही मुम्बई गएर रेकर्ड गर्ने होइन, कोही यहाँ गर्ने, बाजा अकोस्टिक बाजा धेरै बजाएको एल्बमहरू राम्रो राम्रो, मान्छेले गाउँ गाउँमा नेपाली गीतहरू पुग्ने, एल्बमै पुग्ने, एल्बम धमाधम भाव किन्दा नपाउने त्यस्तो बिक्री हुने। त्यो माहौल देखेपछि चाहिँ त्यसपछि चाहिँ म ओहो म गाउँछु भनेर अटोमेटिक म त गाउँछु, म स्टेजमै गाउँछु, अब म सिङ्गरै हुन्छु भन्ने त्यहाँबाट बढ्यो अगाडि।
त्यति बेला काठमाडौँ आउनु भएको थियो है, त्यति बेला आइसक्नु भएको थिएन?
अब आइसकेको थिएँ, म काठमाडौँ आइसकेको थिएँ, म्युजिकको लागि आएको थिइनँ, म पढ्न आएको थिएँ।
त्यही त। सो अनि त्यसपछि चाहिँ कसरी प्लान अगाडि बढाउनु भयो? गायनीको चाहिँ जुन सपना अब बल्ल साँच्नु भयो नि त, त्यसपछि चाहिँ कसरी अगाडि बढ्नु भयो?
त्यसपछि स्टेजमा त गीत गाउँथेँ म,
गाउन थालिसक्नु भएको थियो?
मेरो ठाउँमा म नै प्रोग्राम होस्ट हुन्थेँ,
ए झापामा चाहिँ?
आफै म्यानेज गर्ने, साथीहरूलाई ल्याउने, गिटार बजाउन खोज्ने, फ्लुट बजाउने साथीहरू थियो, कङ्गो बजाउने थियो, मादल बजाउने, हार्मोनियम बजाउने, पियानो बजाउने भेला गर्थेँ। दसैँ तिहारमा प्र्याक्टिस गराउँथेँ आफै, अनि पैसा फन्ड आफै उठायो। त्यसपछि तिरपाल खोज्न गयो, हाम्रोमा त्यतिखेर पनि बत्ती थिएन, ब्याट्रीबाट प्रोग्राम गर्थ्यौँ, ट्युबलाइट बालेर, ब्याट्रीहरू भाडामा ल्यायो, माइक साउन्ड सिस्टम भाडामा ल्यायो। टेबल राख्ने राम्रो हुँदैन थियो, त्यहीँ पियानो बजाएर मैले बजाइदिएको छु होइन। अनि अँध्यारो भने जति माइक हुँदैन थियो, एउटा यता माइक मादलमा दियो भने डुङडुङ मात्रै सुनिन्थ्यो, पियानो नसुने हुन्थ्यो होला, चार पाँचवटा साउन्ड सिस्टमै पुग्दैन थियो होइन। त्यस्तो कठिन परिस्थितिमा पनि मान्छेहरूलाई एकदम राम्रो लाग्थ्यो, त्यो नेचुरल लाग्थ्यो, ओहो यिनीहरूले गरेछ गाउँमा भन्ने। त्यसरी प्रोग्राम चाहिँ गरेँ। त्यसपछि म काठमाडौँ आएँ, फेरि ब्याक आएर अनि मैले चाहिँ त्रिचन्द्रमा जोइन गर्नुपर्ने मेरो डिप्लोमा, डेडीले जुन पैसा दिनुभएको थियो त्यो पैसा चाहिँ मैले पहिलो लगेर डोरेमी स्कुललाई बुझाइदिएँ
ए
पढ्नुलाई, म्युजिक पढ्नलाई। पछि यताको चाहिँ म होम ट्युसन यताउता गरेर यता कलेजको जोइन गरेँ।
तिर्नुभयो। ए
त्यसपछि मेरो म्युजिक क्लास सुरु भयो।
सुरु भयो।
म चाहिँ सिधै आएर मेरो स्वर राम्रो छ भने गीत रेकर्ड गराउन चाहिँ मन परेन मलाई।
ए भनेपछि पहिला सिक्नुभयो अनि बल्ल चाहिँ।
म त एकदम सिकेर पनि म सिकेपछि 55 सालबाट स्टार्ट गरेँ। त्यसपछि एक वर्ष भएपछि पहिलो गीत रेकर्ड गरेँ ट्राईको लागि, त्यो पनि मलाई पपुलर हुने इच्छा थिएन।
ए त्यो गीत चाहिँ कुन थियो दाइ?
निर्दोषी मायालुलाई रुँदै सम्झिबसेँ भन्ने थियो।
निर्दोषीमा। ए
त्यसपछि त्यो एउटा आफ्नो इच्छाको लागि, आफ्नो टेस्टको लागि मैले रेकर्ड गरेँ, सबले मन पराउनु भएको थियो।
त्यसपछि मलाई कलेक्सन एल्बममा बिस्तारै बिस्तारै डोरेमीमा रेकर्ड हुने गीतहरू, डोरेमीसँग सङ्गतमा आउने साथीभाइहरूको गीतहरू बिस्तारै बिस्तारै गाउँदै गएँ मैले। स्टुडियोको अनुभव हुँदै गयो, कतिपय कोरस गाउनु बोलाउँथ्यो होइन, कोरसहरू गायो। गर्दै गर्दै 5 वर्ष भएको थियो। 5 वर्ष सकेपछि मेरो मास्टर्स पनि सक्यो यता एजुकेसनमा। अनि चाहिँ मैले एल्बम 60 सालमा होइन, 60 सालमा चाहिँ अनि मैले एल्बम रेडी गरेँ।
कलेक्सन ए त्यही त्यो गीत पनि समावेश गरेर।
पुरानो गीत पनि समावेश गरेर।
साथीहरूले चाहिँ प्रेरणाका स्रोतहरू तपाईँको साथीहरू हुन् कि फ्यामिली हुनुहुन्छ तपाईँलाई गायनमा चाहिँ त्यति बेला चाहिँ साथीहरू के भन्थ्यो दाइ साथीहरूले चाहिँ?
साथीहरू त यस्तो हो कि उनीहरू क्यान्टिनमा क्लास अफ भयो कि ग्राम जाने, चिया सिया खुवाउने, मालपुवा खुवाउने, जस्तो रोटीहरू खुवाउने होइन, टेबल ठटाएर गीत गाउन लगाइहाल्ने, टेबल ठटाउने गीत गाउने, अनि ननबाट त्यो नन स्टप 1-1.5 घन्टा गीत गाउने, रमाइलो गर्ने। त्यसपछि प्र्याक्टिकल गयो भने प्र्याक्टिकलमा त्यहीँ साइड लगाएर एउटा गीत त घेरिहाल्ने केटाहरूले, ल गाउने भन्ने। एकछिन क्लास अफ भयो भने पानी परेर सर आउनु भने ग्याप भयो भने केटाहरूले गाउन लाउने, गाउन लगाइहाल्ने होइन। यति गीत गाउन लाउँथे केटाहरू, यति रमाइलो गर्थ्यो कि अब म पनि एकदम गाइदिने त्यतिखेर। अनि केटाहरूको फेभरेट फेभरेट सङहरू सेलेक्ट हुन्थ्यो, त्यो गीतहरू म गाउँथेँ। त्यो साथीहरू प्रेरणाको स्रोत मात्रै होइन, त्यो साथीहरू चाहिँ, त्यो साथीहरूले 500, 1000, 2000, 15,000सम्म उठाएर मेरो पहिलो एल्बम रेकर्ड भएको।
ए पहिलो एल्बम चाहिँ? ए
केही पैसा मैले थोरै डेडीबाट मागेँ, अलिकति आयो, अलिकति मैले जम्मा गरेको थिएँ, यसो अलिअलि होम ट्युसन पढाएँ। त्यसपछि साथीहरूबाट आयो, साथीहरूले लगानी गरेछ।
ए सो अहिलेसम्म दाइ अराउन्ड कति भयो होला गीत चाहिँ तपाईँको एभरेज चाहिँ मतलब अराउन्ड है?
2000 क्रस भयो।
तर अति धेरै चलेको म बिना पोखरामा होला हो कि है?
पहिलोचोटि चलेको, अति धेरै, पहिलोचोटि धेरै चलेको, त्यसपछि अझै बढी चल्ने, अझै बढी हुने त अहिले छँदैछ।
पहिलोचोटि अलिक बढी धेरै चलेको
पहिलोचोटि स्ट्राइक धेरै गरेको चाहिँ 11 वर्षै भयो।
झन्डै 10 वर्ष अगाडिको कुरा है, 11 वर्ष त्यही बेला नै होला सायद सबैलाई तपाईँका फ्यानहरूको लेभल पनि सङ्ख्या पनि अलिकति बढेको छ।
मास एउटा थोरै उसबाट ठुलो मासमा गएको।
धेरै स्टेज सोमा जानुभएको छ दाइ, स्टेज सोका यादहरू चाहिँ कसरी गरिरहनु भएको छ? 2000, 5000, 10,000सम्म चाहिँ तपाईँले त्यसरी उचाल्नु भएको छ। 50,000 तपाईँको कैलाली हो कि समथिङ सुर्खेत नेपालमा कहाँको सुर्खेत 50,000 जति पनि दर्शक, म पनि त्यो प्रोग्राममा थिएँ। तपाईँको हजारौँ मान्छेको अगाडि चाहिँ जसरी स्टेजमा तताउनु भएको थियो नि, त्यो चाहिँ याद कसरी गर्नुभएको छ?
मास चाहिँ 20 जनामा पनि गाइन्छ, कहिलेकाहीँ लाखौँमा पनि गएको छु। मैले लेटेस्ट गरेको एउटा कन्सर्ट चाहिँ एकदम यादगार छ, त्यो चाहिँ इन्डियाको आसाममा भयो यही वर्ष।
ए
त्यो पनि रियल कन्सर्ट क्या, जुन हामी ट्र्याकमा गाउँछौँ नि, त्यो ट्र्याक
भनेपछि मादलहरू सबै चाहिँ रियल थियो?
मेरो 15 जनाको म्युजिसियनको टिम थियो होइन यहीँबाट।
ए तपाईँ यहीँबाट लग्नु भएको थियो? ए ओके।
त्यो चाहिँ अत्यन्तै ठुलो कन्सर्ट हो, मेरो अहिलेसम्मको लाइफको ठुलो मास अडियन्स चाहिँ त्यहाँ 3.5 लाख थियो है। बलिउडको ठुल्ठुलो सिङ्गरहरूको पनि कन्सर्ट थियो।
ए
मभन्दा अघिल्लो दिन मिका सिंहले गर्नुभएको थियो त्यही स्टेज, त्योभन्दा अघिल्लो दिन विशाल शेखरले गर्नुभएको।
ए
त्यो नर्थ इन्डियाकै ठुलो फेस्टिभल रहेछ। इभन मभन्दा पछि शाहरुख खान र अरिजित सिंह आउने कुरा थियो, पछि के के भएर भएन छ होइन। भनेको इभन त्यो वर्ल्ड क्लासको सिङ्गरहरूलाई पनि बोलाउने, इभन मैले त्यहाँ सुनेको थिएँ यसपालि मिलेन साकिरालाई पनि बोलाउने भनेको त्यो खालको म्यानेजमेन्ट भएको स्टेज थियो।
त्यति ठुलो प्रोग्राम है
त्यति ठुलो लाइटिङदेखि लिएर त्यो साउन्डहरू एकदमै थियो। अडियन्स नै 3.5 लाख, अझ म नेपाली गीत र नेपाली भाषीहरू त्यहाँ बढी आउने भएर 3.5 लाख। मभन्दा अघिल्लो दिन मिका सिंहमा भएको दिन त झन्डै डबल थियो अरे अझ होइन। अब त्यो इन्डिया नै भयो नि त।
इन्डियनमा
अनि त्यत्रो ठुलो सो भएको थियो त्यो चाहिँ, त्यत्रो ठुलो सो, त्यो एउटा मेमोरेबल सो हो त्यो। र मलाई लाग्यो त्यो भुटान अनि आसामको यताको पार्ट वेस्ट पार्ट हो, आसामको झन्डै मिड भनौँ न तपाईँको धनगढीमा प्रोग्राम भए जस्तो नेपालको झन्डै जनकपुर इटरी जतिकोबाट पनि मान्छेहरू नेपालीहरू आउनु टाढा पनि आउनुभएको थियो क्या, झन्डै आउनुभएको थियो।
त्यति टाढाबाट झन् 500 किलोमिटर।
त्यतै होटलमै बसेर भुटानबाट मान्छे आउनु आएर त्यो प्रोग्राम हेर्न होइन।
ए
अत्यन्तै ठुलो नेपाली कम्युनिटीले अत्यन्तै माया गर्दो हुँदो रहेछ, एकदम खुसी लाग्यो। मैले कतिपय गीतहरू त्यहीँको लोकल गीतहरू पनि एक दुईवटा प्रेजेन्ट गरेको थिएँ।
त्यहाँ त्यहीको लोकल।
अनि मैले पुरानो पुरानो नेपाली गीतहरू पनि गाएको थिएँ, डुएट सङ मसँग मिना निरौला जानुभएको थियो। अब सबै गीत मेरो सुन्या हुन्न होला भनेर मैले चाहिँ कतिपय पुरानो गीतहरू पनि लगाएको थिएँ। तर पछि यस्तो भयो कि 2-2.5 घन्टा गाएपछि मेरो हिट नम्बरहरू त मैले त्यहाँ सुनेको छैन भन्ने गीतहरूको रिक्वेस्ट आउनु थाल्यो क्या।
ए
अनि मलाई छक्क लाग्यो क्या, यति धेरै गीतहरू सुन्ने, यस्तो धेरै माया दिने, यस्तो नसोचेको अडियन्सहरू, यस्तो गीतहरू फलो गर्ने अडियन्सहरू हुँदो रहेछ भन्दा त्यो एकदम राम्रो कन्सर्ट। अब त्यस बिचमा त अब म पपुलर नहुँदैदेखिको कन्सर्ट पनिदेखि लिएर त्यतिखेरदेखि लिएर अहिलेसम्म विभिन्न यादगार क्षणहरू त हुन्छ।
सयौँ स्टेज सो चढिसक्नु भएको छ। स्टेज सो तपाईँको स्टेज सोमा गइसकेपछि दर्शकहरूलाई यसरी तताउनुहुन्छ नि, त्यो ऊर्जा चाहिँ कसरी चाहिँ तपाईँले गेन गर्नुहुन्छ?
त्यो चाहिँ अलिकति गड गिफ्टेड पनि हो है। स्टेजमा ह्यान्डल गर्न अथवा स्टेजमा गाह्रो चिज हो, ह्यान्डल मात्रै होइन, त्यो गीत फेरि के हुन्छ भने मलाई चाहिँ अलिक गाह्रो हुन्छ, गाह्रो काम हो मेरो, किनभने मेरो प्राय पपुलर भएको गीतहरू एकदम हाई रेन्जको गीतहरू छ क्या, माथि जति उच्च रेन्ज भयो त्यति इनर्जी त जान्छ बिस्तारै गाउनु।
असाध्यै गाह्रो सब्जेक्ट हो नि त त्यो। धेरै एनर्जी हो।
र अनि फेरि म चुप्प लगाएर गाउन म सक्दैन, मलाई एकदम स्टेज चाहिँ ढाक्नुपर्छ। अनि फेरि नेपालमा लाइभ गाउने भन्दा ट्र्याकमा गाउने बढी चलन भएका र एउटा सिङ्गरले होल स्टेज कभर गर्नुपर्छ।
हो,
म्युजिसियन हुनुहुन्थ्यो भने त म्युजिसियनले कभर गरेर पछाडि पानी खाँदै आएर गाए पनि हुन्छ होइन, एउटा रमाइलो हुन्छ।
एकदम
एउटै गीत आधा घन्टासम्म गाउँदा पनि विभिन्न स्टाइलमा सकिन्छ। ट्र्याकमा त त्यो मिल्दैन, लिमिटेड काराओके सिङ्गिङ हो यो त, कन्सर्ट भन्दा पनि।
हो, हो।
म त कन्सर्टै भन्नु त्यति मन लाग्दैन खासै, काराओके सिङ्गिङहरू यिनीहरू यो हुनु पनि हुँदैन, लाइभ नै गाउनुपर्छ म्युजिक। अनि त्यो धेरै कभर गर्नुपर्छ अनि एकदम थाकिन्छ पनि। तर त्यो थाक्दा पनि एउटा ब्याक टु ब्याक दिने भनेको एउटा भगवान्ले दिएको एउटा आशीर्वाद पनि हो, आफ्नो साधना पनि हो। साधना भएन भने, प्र्याक्टिस भएन भने 2 दिनमै स्वर बस्छ, थाक्छ मान्छे क्या। म एकदम होटलमा एकदम यस्तो थाकिरहेको हुन्छु होइन, तर म स्टेजमा अडियन्स देखेपछि त्यो सबै बिर्सेर अघि टन्सिल भएको पनि आफै निको भइसक्छ होइन। त्यो किसिमले भगवान्ले तँलाई स्टेजमा गएर गा भनेर सायद पठाउनु भएको पनि होला।
दिएको रहेछ।
र अर्को कुरा मलाई सपोर्ट गरिदिने अडियन्सको पनि त्यत्तिकै रोल छ क्या। मलाई एकदम सपोर्ट गर्नुहुन्छ अडियन्सले जब म स्टेजमा जान्छु। यस्तो स्टेज सायद अहिलेसम्म मैले भेटेको छैन कि काहीँ मलाई अडियन्सले सपोर्ट नगरेको होस्। म स्टेज चढेपछि अडियन्सले पनि यस्तै इनर्जी दिनुहुन्छ होइन, त्यो पनि एउटा कारक हो।
तपाईँसँग धेरै लाखौँ फ्यानहरू छन् होइन, विभिन्न प्रकारका फ्यानहरू छन्। तपाईँले सम्झनामा फ्यान भन्ने बित्तिकै सम्झनामा आउने फ्यानहरू चाहिँ एकदमै डाई हार्ड फ्यानहरू,
कोही एकदम क्रेजी फ्यानहरू, कोही स्टेजमा जाँदा जाँदै गेटैबाट रुँदै स्टेजसम्म सँगसँगै पुग्नुभएको फ्यानहरू भेटेको छु,
टाटोहरू खोप्ने फ्यानहरू हुनुहुन्छ कि
ट्याटुहरू खोप्ने फ्यान भेटेको छु।
कहिले तपाईँले कपडाहरू चाहिँ गिफ्ट गर्नु भएको छ कि छैन? तपाईँकै कपडा चाहिने उहाँ
मलाई एकजना भाइले दाइ तपाईँको जुत्ता दिनु भने स्टेजमा गाडीबाट यस्तरी हाल्दै हुनुहुन्छ, मैले जुत्ता लगाइरहेको एउटा जुत्ता म कसरी दिउँ होइन, अब म खाली खुट्टा कसरी होटल।
कुन ठाउँको सम्झना?
काहीँ चस्मा मैले टिकापुरमा मैले फोटो पनि पछिसम्म थियो मसँग, पछि पनि छ, 8-10वटा चस्मा फोटो खिचेको छु क्या, चस्मा आफूले लगाएको चस्मा फ्यालिदिएको क्या, फालिदिएर कलेक्सन गरेको छु क्या मैले।
त्यो फालिदिएर। ए
अनि फोटो खिचेर पछि मैले सबैलाई त्यहाँबाट रिटर्न दिनु उहाँहरूको चस्मा भनी एउटा मायाले दिनुभएको होइन।
ए
कति त मसँगै आएको हुन्छ त्यो, म लिन्न तपाईँ नै लानु भनेर होटलसम्मै ल्याइ पुर्याएको पनि भेटेको छु। सर्ट फालेको टी सर्टहरू कति स्टेजमै आउँछ होइन, घडीहरू। अनि त्यो सुर्खेतमा त यत्रो थुप्रो चप्पल जुत्ता भएको थियो एकचोटि, भिड त्यो के चलन हो है, चप्पल लगाएको चप्पलै माथि फ्यालिदिने होइन यति।
ए लगाएको चप्पल
अनि त्यो पुलिसले कन्ट्रोल गर्दाखेरि भिड तितर बितर भएर चप्पल त त्यहाँ यति थुप्रो भएको थियो होइन।
ए
त्यस्तो पनि हुन्छ, त्यस्तो छ।
युवतीहरूले चाहिँ हात काट्ने ओर्ने त्यस्तो छ कि छैन? त्यति बेला थियो कि थिएन? अहिले पनि त्यस्तो कन्डिसन
अहिले पहिलाको भन्दा चेन्ज त भएको छ होइन,
अहिले चाहिँ फ्यानहरू अलिक सुध्रेको छन्
तर रगतले लेखेको चिठी पनि आएको छ।
आएको छ है, सम्झना छ धेरै कुराहरू। सो तपाईँले जसरी बताउनु भएको छ तपाईँको लाइफ चाहिँ एकदमै सहज रूपमा बहेको जस्तो लाग्यो अहिले सुन्दा चाहिँ। तर सायद सम्झनामा त्यस्ता खालका सङ्घर्ष पनि त छन् होला होइन? गोजामा पैसा नहुँदा सङ्घर्ष गरेको कन्डिसन छ कि छैन होला?
होइन? गायन क्षेत्रमा नि अलिकति सङ्घर्ष त गर्नु भएको छ होला काहीँ न कतै, सफल गायकले पनि काहीँ सङ्घर्ष त गर्नुपर्छ, कसरी गरेको थियो, केही यादहरू के के छन् दाइ तपाईँसँग?
यादहरू धेरै छन्। त्यस्तो तपाईँले भने जस्तो सङ्घर्ष सहज बगेको त कहाँ हुन्छ होइन। सहज बग्ने मान्छे अडिँदैन क्या। तपाईँ मान्नुहोस्, कोही कुनै क्षेत्रमा, जुनसुकै क्षेत्र होस् क्या, म्युजिकल मात्रै नभए जेसुकै क्षेत्र होस्, कोही मान्छे अडिरहेछ, उसले लामो समय चलिरहेछ भने त्यो मान्छे सङ्घर्ष गरेर आएको छ निश्चित हुनु। सङ्घर्ष नगरे मान्छे तपाईँ त्यो लामोसँग अडिँदै अडिँदैन क्या क्षेत्रमा, जोसुकै पनि। अप्ठ्यारो गाह्रोहरू भए नभएर यहाँ धेरै अप्ठ्याराहरू थिए नि।
छ नै आदरहरू धेरै छ।
रेडियोभित्र रेडियो नेपाल भन्ने कहाँ छ भन्ने त लेखाजोखा नभएको ठाउँबाट आएको मान्छे म होइन। कहाँ छ कहाँ छ, झापाको त दूर दराजबाट बिजुली बत्ती धेरै पछि पुगेको ठाउँ हो मेरो ठाउँ, झापाको कर्णाली हो है, हाम्रोतिर त्यसै भन्छ, पछि मात्रै डेभलप भयो। अहिलेको कर्णाली पनि होइन क्या, त्यो पहिलाको, त्यो पनि माथिल्लो माथिल्लो कर्णाली भनेर भन्थ्यो क्या मान्छेहरूले।
पहिलाको विकट।
अनि त्यहाँबाट रेडियो गीत गाउने, स्टुडियो, एल्बम निकाल्ने, अझ पपुलर हुने, अझ कन्सर्टहरू गर्ने त्यो धेरै टाढाको कुरा हो क्या। अनि अझ म्युजिकल इन्भाइरोमेन्ट नभएको मान्छेलाई घरकैले पत्याउँदैनन्, बाहिरकोले कहिले पत्याउने, गाउँछस् र तैँले भन्ने भनेपछि त्यो इन्भाइरोमेन्टबाट छिचोलेर मैले गाएँ भने के पो भन्लान् कि भन्ने बेलाबाट छिचोलेर अँ ठिकै गाउँदो रहेछ है भन्दै भन्दै राम्रै गाउन थाल्यो त यसले, अँ भन्दै भन्दै अँ राम्रो गाउँछ यसले भन्दै भन्दै अँ एकदम राम्रो गाउँछ नि भन्ने बनाउनलाई बहुत समय लाग्यो त्यो मान्छेलाई बिलिभ गराउनलाई।
एकदम कति समय सङ्घर्ष लाग्यो है?
अनि प्लस काठमाडौँमा स्ट्रगल गर्दै, म्युजिकको पैसा तिर्दै, पढ्दै, एल्बम निकाल्नेसम्मको दौडधुप, सङ्गीतकारहरू, गीतकारहरू, सिनियरहरू चिन्दै, अहिले जस्तो सहज छैन। अहिले तपाईँले कुनै फ्यानले एकजना सेलिब्रेटीलाई म्यासेज गर्नु ट्याङ्ग फेसबुकमा पुग्छ, नम्बर पायो भने वाट्सएप भाइबरमा पुग्छ।
पुग्छ एकदम एकदम।
त्यतिखेर सेलिब्रेटीलाई देख्न ठुलो कुरो हुन्थ्यो, कन्सर्टमा परबाट हेरिन्थ्यो, नजिक जान त हिम्मतै आउँदैन थियो, गइयो भने बोल्नै सकिँदैन थियो क्या, त्यस्तो बेला थियो नि।
त्यही त।
सेलिब्रेटी भनेको त्यो लेभलको भएपछि त कसरी त्यहाँ पुग्ने भन्ने त त्यहाँ बिचको स्ट्रगल नहोला र, धेरै स्ट्रगल।
सो धेरै कुराहरू भएको छन् होइन? मलाई अलिकति तपाईँको बारेमा चाहिँ बुझ्न मन थियो, सायद केही कुरा आएको छ होला, केही कुरा चाहिँ छुटेका हुन सक्छन्, पछि पनि गफ गरौँला। सो तपाईँको चाहिँ ड्रिममा चाहिँ तपाईँले चाहिँ फेसबुकहरू चलाउनुहुन्छ, ट्विटरहरू यताउता जहाँ तपाईँले पोस्ट गरेका कुराहरूमा चाहिँ सबैमा धेरै ह्याप्पिनेस देखिरहेको हुन्छौँ हामीले होइन? What is the idea of perfect happiness? तपाईँसँग के हो त्यो कुरा?
ह्याप्पिनेस त अब हुने हो है, आफूले आफूलाई ह्याप्पी बनाउने हो होइन।
असाध्यै खुसी देख्नुहुन्छ तपाईँ होइन? बाटोमा हिँड्दा पनि, गाडी चलाउँदा पनि, या तपाईँका पोस्टबाट पनि हामीले त्यो ह्याप्पिनेस देखिरहेको हुन्छौँ तपाईँको।
तपाईँले सन्तोष हुनु पर्यो पहिला चाहिँ होइन। धेरै ठुलो महत्त्वाकाङ्क्षा पनि राख्नु हुँदैन लाइफमा, उद्देश्य राख्नुपर्छ होइन। धेरै ठुलो महत्त्वाकाङ्क्षा राखेर पनि फ्रस्ट्रेसन, डिप्रेसन आउन सक्छ। के चाहिँ बुझ्नुपर्छ भने मैले कति गर्न सक्छु, मैले कति गर्ने हो, म जति गर्दैछु मेरो त्यति नै हुँदैछ है, मैले यहाँभन्दा बढी गर्ने होइन। यो बाँकी मैले चाहेको, मैले गर्न नसकेको चिज त्यो मेरो लागि होइन, त्यो अर्को कसैको लागि छुट्याएको होला भगवान्ले होइन। अनि एकदमै आफूमा सन्तोष क्या, सबैभन्दा ठुलो कुरा चाहिँ सन्तोष हुनपर्छ। अब ह्याप्पिनेस त बाँकी कुरा तपाईँले भनेको कुरा हुँदै गयो, पुग्दै गयो, काममा अघि बढ्दै गयो भने अटोमेटिक ह्याप्पिनेस आउँछ। कहिलेकाहीँ भने जस्तो कुराहरू भएन भने मान्छेलाई अलिकति तनाव हुन्छ। फेरि अब तनाव भन्ने कुरा देखाउने चिज पनि होइन, ह्याप्पिनेस चाहिँ देखाउने चिज पनि हो। फेरि ह्याप्पिनेस चाहिँ लुकाउने चिज होइन, देखाउने हो।
तनाव भनेको ह्याप्पिनेस देखाउने कुरा हो।
तनाव भने सायद त्यही हो, सबैभन्दा आत्मसन्तोष हो।
एउटा टप पोजिसनको गायक प्रमोद खरेल त्यो प्रमोद खरेललाई त्यो टप पोजिसनमै राखिरहनको लागि तपाईँले कतिको मेहनत गर्नुहुन्छ?
त्यो त कुनै पनि विषयमा तपाईँले मेहनत बेगर
एउटा चलेको, यस्तो चलेको मान्छेलाई पनि मेहनत गरिरहनु पर्दछ।
झन् बढी गर्नुपर्छ नि। चल्नु त भन्दा अगाडि चल्नलाई गऱ्यो होला, चलिसकेपछि झन् मेहनत गर्नुपर्छ नि। तपाईँले त्यसलाई मेन्टेन गर्नुलाई धेरै गाह्रो छ, धेरै गाह्रो छ। त्यसलाई तपाईँको सृजना भन्ने चिज, क्रिएसन भन्ने चिज चाहिँ गरिरहनलाई समय अनुकूल, फेरि एउटै चिज होइन, एउटै चिजले पनि फेरि तपाईँले रहिरहँदैन। त्यो मान्छे यति फास्ट छ, त्यो समयअनुसार परिवर्तन हुनलाई मेहनत, रिसर्च, आफूले आफूलाई अपडेट राख्नुपर्छ। त्यसको लागि धेरै मेहनतको जरुरत पर्छ। म चलेँ अब, यस मैले खोजेको पुग्यो भन्यो भने त त्यसको ओह्रालो सुरु हुन्छ।
तपाईँ
बुझ्नुभयो? म पुगेँ, आहा म पुगेँ नि, शिखरमा पुगेँ नि भन्ने फिल हुन्छ नि। जब शिखरमा पुगेपछि के हुन्छ? झर्नुपर्छ। म शिखरमा पुगेकै छैन, अझै शिखर त धेरै माथि छ भन्ने सोच्यो भने गइरहने हो क्या। त्यसको लागि मेहनत त जरुरी छ नि।
कुनै दिन प्रमोद खरेल नचल्ने अवस्था आयो भने के होला? जति बेला तपाईँको गीतै नचल्ला, त्यो कहिले इमेजिन गर्नुभएको थियो?
केही हुँदैन, केही हुँदैन, किन गर्दिनँ, केही हुँदैन। म त्यत्रो ठुलो महत्त्वाकाङ्क्षा छैन क्या मेरो। मेरो नचल्न सक्छ नि, तर के चाहिँ हुन्छ भने म राम्रो काम चाहिँ गरिरहेको हुनेछु। मेरो गीत चलिरहोस् अथवा नचलिरहोस्, योभन्दा अहिलेभन्दा अझै बढी राम्रो काम गर्छु अझै भोलिको दिनमा। त्यो चाहिँ ममा कन्फर्म छ, म कन्फर्म छु कि म झन् राम्रो, झन् एक्सपिरियन्स हुँदै जान्छु, झन् अझै बढी सिकिरहेको छु, हिजोभन्दा अझ बढी सिकिरहेको छु। हिजो जति ज्ञान थियो मलाई भोलि अझै बढी ज्ञान हुने निश्चित छ, होइन? त्यो भएर मैले राम्रो काम गर्नेछु क्या। राम्रो काम गरेँ भने मलाई सन्तोष प्राप्त हुन्छ क्या। म चल्ने नचल्ने बजार भन्ने त अर्कै कुरा भइहाल्यो नि। अब चल्ने भन्ने त केलाई तपाईँले मार्केटमा एकदम हिट धेरै व्यापार गऱ्यो भने मात्रै चल्ने होइन कि मान्छेको मन छुने कामहरू त अझै गर्न बाँकी छ।
एकदम।
म त त्यो त्यतातिर ध्यान छ क्या, म चल्दिनँ होला, ला अब अहिले छु भोलि के होला भन्ने डराएर बसेकै छैन। म योभन्दा राम्रो काम गर्ने लाइनमा छु भनेपछि मैले राम्रो काम गरेँ भने त चल्छ क्या। ढुक्क हुनुहोस्, राम्रो मिहिनेत गर्नुहोस्, इमान्दार हुनुहोस्, विश्वास गर्नुहोस्, हार्डवर्क गर्नुहोस्, किन चल्दैन?
सो तपाईँ धेरै कुराहरू नलेज त लिइरहनुहुन्छ, जस्तो क्रिकेट, फुटबल, राजनीति, हरेक कुराहरूको तपाईँ स्ट्याटसहरू पनि हामीले थाहा पाउँछौँ। मैले क्रिकेट र फुटबलभन्दा पनि अहिलेको राजनीतिलाई तपाईँले कसरी हेर्नु भएको छ थोरै बताइदिनु।
राजनीतिलाई त मैले मजाले राम्रोसँग मनपर्ने गरी हेरेको छु, मनपर्छ।
अहिलेको राजनीतिलाई
अहिलेको चाहिँ त्यो अहिलेको भन्ने शब्दले चाहिँ हेर्नै नसक्ने खालको राजनीति छ। हेर्ने होइन, हेर्नै नसक्ने खालको राजनीति छ। फोहोरी छ,
तपाईँलाई एकदमै चित्त नबुझेको कुरा थोरै छ।
फोहोरी छ। दुई तिहाई भएर पनि स्टेबल छैन। जनताले बार बार मान्छे पार्टी फेरि फेरि दुई तिहाई बनाइदिए, पहिला एउटालाई बनाए, अहिले अर्कोलाई बनाए, बिचमा एउटाले परिवर्तन गर भनेर त्यसलाई विश्वास गरे। कसैलाई विश्वास गर्दा पनि मान्छे पात्र फेरिन्छ, प्रवृत्ति फेरिँदैन।
अब कसरी चाहिँ के होला त अब जिन्दगीमा नेपालमा चाहिँ यो राजनीतिले चाहिँ कहिले
तपाईँलाई लाग्न सक्छ धेरै आम पब्लिकलाई सोध्नुभयो भने हाम्रो जुनीमा चाहिँ सम्भव छैन, अर्कै जुनीमा हो भन्छन्। सम्भव नहुने होइन, यो त्यो देखिएका फ्रन्ट लाइनका लिडरहरू मात्रै होइन, तपाईँले ग्रासदेखि लिएर माथिसम्मको प्रवृत्ति, सोच, संस्कार बदल्नुपर्छ क्या। मैले एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, राजनीति भन्ने शब्दलाई फोहोर शब्दको रूपमा परिभाषित गरिसकिएको छ क्या। तपाईँको त्यहाँ एउटा मान्छेसँग डिस्कस पर्यो, त राजनीति गर्छस् यहाँ आएर भन्छ है,
हो,
भने के भयो सोच्नु त, राजनीति भन्ने के खराब चिज हो?
एकदम हेटेस्ट कुरा भयो।
राजनीति गर्छस् भनेको राजनीति त राम्रो चिज हो त, पोलिटिक्स हो। नेपालमा धेरै ठाउँमा दलाली गर्छस् भन्छ नि, दलाली त राम्रो एउटा बेग्लै प्रोफेसन हो नि, ब्रोकरम्यान हो नि उता, त्यसको लागि त पढ्नुपर्छ त विदेशतिर त,
एकदम एकदम
होइन?
हो।
राजनीति पनि त्यस्तै भएको छ क्या, राजनीति गर्ने।
तपाईँ विदेशतिर जाँदा फ्यानहरूसँग प्रत्यक्ष भेटघाट पनि गर्नुहुन्छ, उहाँहरूले सायद गुनासो यो पनि गरिरहनुहुन्छ होला, खास उहाँहरूले के भन्छन्?
होइन, यस्तो गुनासो भन्ने कुरा त अब होइन होइन होइन, त्यो जहाँ गए पनि जे गरे पनि उहाँ बाहिर गएर ऊ हुने पनि होइन, बाहिर गएर बाहिरको सबै कुरा सिकिने पनि होइन।
राजनीतिको लेनदेन
मेन कुरा त नेपाली नेपालभित्र के भइरहेछ त्यो इम्पोर्टेन्ट कुरा हो। बाहिरसँग कम्पेयर गरेर भने त्यो देशमा यस्तो छ, यो हाम्रो देशमा यस्तो भएन भन्ने नै पर्दैन। त्यही देशको पोलिटिक्सले अस्तव्यस्त भएर हामी विदेशिएका हुन्छौँ। कसलाई विदेश जाने रहर हुन्छ, कसलाई बाहिर गएर बस्ने रहर हुन्छ, कसलाई परिवार बाबुआमा बुढाबुढी छोडेर गाउँमा छोडेर विदेशमा दसौँ वर्ष बस्ने रहर हुन्छ। त्यो सबै कारक त यहीँको पोलिटिक्स हो नि त। थोरै मात्रै हुन्छ कि रहरले गएको अथवा एजुकेसनको लागि गएको, पढ्न गएको, नत्र त तपाईँलाई यहाँ सब थोक छ भने तपाईँ स्वर्गै होस् न विदेश जाँदैन मान्छे। त्यसको कारक त यहाँको अनस्टेबल पोलिटिक्स हो। र विदेशको मान्छे विदेश गएका मान्छेलाई पनि दिगदार लाग्न सक्छ, यहीँको मान्छेलाई पनि दिगदार लाग्न सक्छ, जे होस् नेपालीलाई दिगदार लाग्न सक्छ। तर त्यो तपाईँ हामीमै प्रब्लम छ क्या। तपाईँ हामी गफ गर्छौँ, खत्तम छ नि पोलिटिक्स, ए यो नेताहरू यस्तो कामै छैन नि भन्यो। फेरि एउटा इस्यु आयो त हामीले आफ्नो नेतालाई समर्थन गरेर स्ट्याटस कमेन्ट हानिसकेका छ, गलत भए पनि यही ठिक लाग्छ।
त्यही त,
आफ्नो पार्टीको मान्छे, आस्था राखेको मान्छे त्योले गलत बोलायो भने पनि उसले ठिकै बोलाएको छ अहिले चाहिँ ढाकछोप गर्छौँ, अर्काको कमी कमजोरी छिटो पत्ता लगाएर हत्तापत्ता लेख्न थालिहाल्छौँ।
त्यही त।
गलतलाई गलत, सहीलाई सही भन्नै सक्दैनौँ हामी ग्रासबाटै क्या। सबैभन्दा ठुलो प्रब्लम त्यो हो।
मैले तपाईँलाई प्रत्यक्ष भेटेरै शुभकामना दिने र बधाई पनि भन्ने खोजिरहेको थिएँ, सोचिरहेको थिएँ। दुईजनाबाट तपाईँ चारजना पुग्नु भएको छ भर्खरै चाहिँ तपाईँले
एकजनाबाट
दोस्रो
म त एकजना थिएँ नि त पहिला।
तपाईँ एकजनाबाट दुईजना, दुईजनाबाट चारजना, दोस्रो सन्तान भर्खरै चाहिँ तपाईँले पाउनु भएको छ। तपाईँलाई धेरै धेरै बधाई छ।
Thank
so धन्यवाद तपाईँको टाइमको लागि।
you, thank you.